ल गाइस है, यति बेला हामी चाहिँ यो पाल्पाको रिडीको मेलामा पनि छौँ। माघे सक्रान्ति हरेक वर्ष माघे सक्रान्तिको दिन लाग्ने यो रिडीको मेलामा चाहिँ आज तपाईँले देख्न सक्नुहुन्छ एकदम धेरै पहिलो दिन पनि एकदम धेरै भिड पनि छ है। हामी चाहिँ यहाँ पसल पनि लिएर आउन सफल भएको छौँ यो पाल्पा रिडीको मेलामा र तपाईँलाई देखाउन पनि चाहन्छौँ यो भिड चाहिँ है। हेर्नुहोस् त, उहाँ झोलुङ्गे पुलदेखि लिएर हुन्छ कि यता यो सानो अगाडि सानो पुलदेखि जताततै एकदम भिड छ है। एकदम हाम्रो प्रहरी दाजुहरू पनि हुनुहुन्छ एकदम यहाँ चाहिँ सेवाको लागि दिनको बस्नको लागि तपाईँलाई देखाउन चाह्यौँ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो भिड बिहानदेखिको एकदम छ, यो भिड बिहानदेखि एकदम भिड छ। यो साँझ हुन लागिसक्यो तर पनि भिड अझै कम भएको छैन गाइस। ल यहाँ घाम ताप्दै हुनुहुन्छ एकदम तपाईँहरू एकदम। ल सय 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 सय। अहिले चाहिँ यहाँ हाम्रो प्रहरी साथीहरू पनि बस्नु भएको छ, एकदम उहाँहरू बसेर नै एकदम यो मेलाको चाहिँ यसरी यो पुलमा चाहिँ एकदम भिड पनि थियो नि त। हेर्न सक्नुहुन्छ गाइस, उतापट्टि पनि चर्की पनि घुमिरहेको छ। अनि यतानिर चाहिँ पुलमा एकदम धेरै भिड भएर पनि साथीहरू पनि बसिसक्नु भएको छ। प्रहरीहरू एकदम लाइनमा बसेर है गाइस, देख्न सक्नुहुन्छ यो हाम्रो प्रहरी दिदी नै एकदम प्रहरी आफै पनि बसेर लाइनमा चाहिँ यसरी गरिदिनु पनि भएको छ। भिड भाडसँग बढेर पनि एकदम
5 गिलास दिन्छ त।
त्यो 400मा दुईटा हो क्या, दोकानवालालाई थाहा छैन, बेच्न बसेको मान्छेलाई। लगाइ देख्न सक्नुहुन्छ है, उहाँ झोलुङ्गे पुलमा हेर्नु त पर पुग्यो है, त्यहाँ पनि उस्तै नै भिड रहेको छ। ल हेर्नुहोस् गाइस, आज चाहिँ यस्तो भिड पनि रहेको छ यहाँ। यो चाहिँ पाल्पामा है रिडीको मेलामा आज पहिलो दिन। ल पुरै एकदम। ल दाइ नमस्ते, के छ सन्चै आरामै हुनुहुन्छ?
के छ?
ल हाम्रो दाइ यहाँ चाहिँ पसल लिएर पनि बस्नु भएको छ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू।
एकदम ठिक छ। कुर्ती दिनु न चाहेको। ओ thank you. ल
ल नि त सो यहाँ यस्तो दृश्य देखाउनु पऱ्यो कि। ल गाइस है, देख्न सक्नुहुन्छ मेलामा भिडभाड एकदम धुलो उडेको साथ, धुलोको साथ। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ है, उतै वरिपरि हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने मेलाको अवलोकन गर्ने दृश्य गर्न, घर परिवारलाई कपडा सपडा चाहियो भने प्रापेन्डीहरू पनि छन् यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चस्माको यो लाइन पुरै कपडाको लाइन। ल हेरौँ त। ल यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँले यो खोलातिरको दृश्य है, जहाँ चाहिँ धेरैजना भक्तजनहरू चाहिँ यो काली गण्डकी नदीमा चाहिँ होइन, गण्डकी यो नदीमा चाहिँ नुहायो भने वर्षौँदेखिका पापहरू कट्ने सक्छन् होइन। पितृहरूलाई पनि जुन हुन्छ, पितृहरूलाई पनि एकदम राम्रो हुन्छ भनेर पनि एकदम भनाइ पनि प्रचलित छ गाइस, देख्न पनि चाहिन्छ। ल हेर्नुहोस् त पुलमा हेर्नुहोस् त गाइस, कति यो त अझ कम भएको, अलि अघि नै त हो, बहुत मान्छे टन्नै पनि थिए। ल हेर्नुहोस् मान्छेहरू।
यो चाहिँ पुल है, तिनटै गुल्मी पाल्पा तानसेनलाई जोड्ने पुल पनि देख्न सक्नुहुन्छ यहाँ तपाईँले। अगाडिपट्टि ऋषिकेश मन्दिर पनि गइन्छ। यता चाहिँ यो देख्न सक्नुहुन्छ गाइस, पाल्पातिर गई जहाँ चाहिँ ऋषिकेशको मन्दिर रहेको छ, त्यतातिरको दृश्य हो यो। तपाईँलाई म देखाउन चाहेँ है मन्दिरतिरको, जहाँ चाहिँ ऋषिकेश मन्दिर छ, जहाँ चाहिँ तपाईँहरू चाहिँ पूजा गर्न आउनुहुन्छ। एउटा संसारका चारवटा धाममध्ये एउटा एकदम ठुलो विश्व प्रख्यात धाम पनि हो यो ऋषिकेश धाम। आज मेलाको पहिलो दिन अखा भक्तजनहरू पनि आउनुहुन्छ यहाँ बहुत। श्री ऋषिकेश मन्दिर रुडु क्षेत्र धाम देख्न सक्नुहुन्छ तपाईँहरू।